བདེ་ལེགས། नमस्ते। यो आज छोकर तुछेन अथवा भगवान बुद्धले पहिलो पटक धर्मचक्र प्रवर्तन गर्नुभएको पुण्यतिथि आज 28 जुलाई। यो रेडिङमा रहेको बुद्धिस्ट गुम्बाले आजदेखि अगस्त 3 तारिकसम्म यो बुम प्रज्ञापारमिता पाठ वाचन पूजा सुरुवात गरिएको छ। विश्व शान्तिको लागि, समस्त पितृ उद्धारको लागि र हामी सम्पूर्णको सामूहिक एउटा ग्रह शान्तिको निमित्त यो पूजा दोस्रो पटक आयोजना गरिएको छ। र रेडिङ बेलायतको विभिन्न ठाउँमा छरेर रहनुभएका बौद्ध धर्म अनुयायी शान्तिप्रेमी महानुभावहरू, हजुरहरू आफ्नो समय अनुकूल त बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म यो पूजा अनुष्ठानमा उपस्थित भएर पुण्य लाभको लागि जानकारीको साथ सबैजनालाई हार्दिक निमन्त्रणा गर्दछौँ। र विशेष गरी यो पूजा आयोजना गर्नुको मूल उद्देश्य भनेको यो गुम्बाले विभिन्न पूजा कार्यक्रमहरू, विशेष गरेर कर्मकाण्डको पूजा प्रार्थनाहरू मात्र नगरिकन भगवान बुद्धले दिनुभएको शिक्षा र सन्देशहरूलाई पूजाको माध्यमबाट जनमानसमा शान्तिको सन्देश प्रवाह गर्ने, सविस्तार गर्ने उद्देश्यले यो कर्मकाण्ड मात्र नगरिकन यो विभिन्न बुद्ध वचनहरू, ध्यानहरू, प्रशिक्षणहरू, अभिषेकहरू, निर्देशनहरू सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र आउँदो भविष्यमा पनि प्रत्येक वर्ष यो पूजा चाहिँ निरन्तर रूपमा सञ्चालन हुनेछ र यो पूजा कार्यक्रमको लागि भक्तजनहरू उपस्थित भएर पुण्य लाभ गरिदिनुको लागि हामी गुम्बा परिवार र सम्पूर्ण यो रेडिङ आसपासमा र बेलायतको विभिन्न ठाउँमा छरेर राख्नुभएको सबैजनाले उपस्थित भएर पुण्य लाभको लागि जानकारीको साथ हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद। भवतु सर्व मङ्गलम्।
छोकर धुचेन अथवा धर्मचक्र प्रवर्तन दिनको पुण्यतिथिमा हामीले यो पूजा सम्पन्न गर्न गइरहेका छौँ। यहाँ उपस्थित हाम्रो मूल गुरु पूजनीय खेन रिम्पोछे श्री लामा गुरुङ पनि उहाँ सर्वेसर्वा मूल गुरु नै हुनुहुन्छ। उहाँलाई म यो पूजा सम्बन्धमा के अरे, अब लिड गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्दै।
है, आजको यो छोकर धुचेनको पुण्यतिथि, आज जुलाई 28 तारिक, यो भगवान तथागत बुद्धले आफूले ज्ञान प्राप्त गरिसक्नु भएपछि पहिलो पटक सारनाथमा धर्म प्रवचन सुरु गर्नुभएको दिन हो आज। एक वर्षभरिमा बुद्ध धर्ममा ठुलो ठुलो तिथिहरू, चारवटा तिथि अनुसरण गरिन्छ। जसमध्ये चारवटा महातिथिहरूमध्ये आजको तिथि पनि अत्यन्तै महत्त्वपूर्ण तिथि मानिन्छ। र आजको यो पुण्यतिथिको दिनमा सुरुवात गरेर बुद्धिस्ट गुम्बा रेडिङ युकेले दोस्रो पटक भगवान बुद्धको अमृत वचन, यो प्रज्ञापारमिता सोह्रठेली ग्रन्थ वाचन गर्ने पूजा आजबाट सुरुवात भएर हामीले अगस्त 3 तारिक आइतबारको दिन विधिवत रूपमा हामीले समापन गर्न गइरहेका छौँ। यो पूजा अनुष्ठान हामीले विशेष गरेर बितेर जानुभएको समस्त पितृहरूको स्मृतिमा र संसारमा भइरहेको जति पनि दुःख र समस्याहरू छ, जति पनि अशान्तिहरू छ, यो सम्पूर्ण समस्याहरूको समाधानको र विश्व शान्तिको उद्देश्यले यो पूजा चाहिँ प्रारम्भ गरेको हो। र यो पूजा चाहिँ गत वर्ष सुरुवात गर्दै अत्यन्तै भव्य रूपमा हामीले सम्पन्न गरेका थियौँ। यस वर्ष चाहिँ हामीले दोस्रो पटक आयोजना गरिरहेका छौँ। अर्को वर्षबाट यो पूजा चाहिँ हामीले सखा दावाको तिथि अनुकूल यो पूजा चाहिँ सञ्चालन गरिने हाम्रो सल्लाह र लक्ष्य रहेको जानकारी गराउन चाहन्छु।
नमो गुरु बुद्धाय, नमो धर्माय, नमो संघाय। श्रद्धेय हाम्रो खेन रिम्पोछे मूल गुरु श्री लामा गुरुज्यू, हाम्रो दोर्जेन लोपेन गुरु शङ्कर गुरुज्यू, हाम्रो दिपेन गुरुज्यू, अनि उहाँ हाम्रो दावा लामा र मेरो नाति आकिल गुरुज्यू घान्द्रुके, अनि हाम्रो धीरज गुरुज्यू फोटो खिच्दै हुनुहुन्छ। आज तपाईँहरू पहिलो दिन हो, आउनुभयो, धन्यवाद छ। हाम्रो दिदीबहिनीहरू अब लाई अब बिचराहरू अब यो विक डेजमा पऱ्यो होइन, छुट्टी यो गुम्बामा ले गर्दाखेरि सबै छुट्टी सकिसक्यो। अब कसरी गर्छ होला मिनाहरू, हाम्रो गङ्गा जमुना, हाम्रो राधाहरू, हाम्रो सगुन, उहाँहरूको छुट्टी सब सकिसक्यो। र पनि तपाईँहरू यसरी गुम्बामालाई यसरी समर्पण गर्नुभएछ, तपाईँहरूलाई एकदम जय होस् तपाईँहरूको, होइन, एकदम आशीर्वाद मिल्नुहोस् भगवान्को तर्फबाट। अनि अरू मणिपासाङहरू तपाईँहरू अब आइदिनु भयो हाम्रो।
पहिलो पटक धर्म प्रवचन गर्नुभएको पुण्यतिथि पर्दछ। आजको दिनलाई धर्मचक्र प्रवर्तन दिवस पनि भनिन्छ। भगवान तथागत बुद्धले नेपालको लुम्बिनीमा जन्म लिनुभयो सिद्धार्थ गौतम राजकुमारको रूपमा। त्यसपछि 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो। त्यसपछि 6 वर्ष 6 महिनासम्म कठोर तपस्या गर्नुभयो र पनि उहाँलाई सोचेको जस्तो ज्ञान प्राप्त गर्नु भएन। त्यसपछि अन्तमा यो शरीरलाई साह्रै कष्ट दिएर पनि खासै ज्ञान प्राप्त हुँदैन भन्ने उहाँले त्यो सूत्र पत्ता लगाउनु भयो, जसलाई मध्यम मार्ग भन्छ। 6 वर्षसम्म त उहाँले धेरै कठोर तपस्या, कठोर तपस्या भनेको निराहार, खाना नखाइकन, पानी नपिइकन, शरीरलाई अति नै दुःख र कष्ट दिएर पनि ज्ञान प्राप्त हुँदैन रहेछ र शरीरलाई अति नै सुख र सुविधा दिएर पनि ज्ञान लाभ हुँदैन रहेछ भनेर अन्तमा दुई अतिबाट मुक्त हुनुपर्छ भन्ने चाहिँ उहाँले अनुभव गर्नुभयो नि। त्यसकारण दुई अतिबाट मुक्त हुने मार्गलाई चाहिँ मध्यम मार्ग भनिन्छ। यो शरीरलाई अति नै दुःख कष्ट दिएर पनि ज्ञान लाभ हुँदैन, यो शरीरलाई अति नै सुख र सुविधा दिएर पनि ज्ञान लाभ हुँदैन। त्यसकारण दुई अतिबाट मुक्त भएपछि अनि उहाँ चाहिँ एकजना कृषकको छोरी, जमिनदारकी छोरी भनौँ न होइन, सुजाता नाम गरेको एकजना महिलाले खिर चढाउनु भएको खिर चाहिँ उहाँले ग्रहण गर्नुभयो। शरीरमा बल तागत आयो। त्यसपछि ध्यानको लागि चाहिँ बुद्धगया, अहिलेको बुद्धगयाको जुन बोधि वृक्ष छ, पिपलको बोटलाई चाहिँ बोधि वृक्ष भनेर भनिन्छ। भगवान बुद्ध जन्मिने अवस्थामा पनि मायादेवीले जब जन्म दिने बेलामा पनि पिपलको बोटमा हात समातेर जन्माउनु भएको थियो। ज्ञान प्राप्त गर्ने बेलामा पनि पिपलको बोट मुनि नै ज्ञान प्राप्त गर्नुभएको थियो र पहिलो पटक धर्म प्रवचन दिने बेलामा पनि पिपलको बोट मुनि नै बसेर धर्म शिक्षा दिनुभएको थियो। अन्तमा निर्वाण हुने बेलामा पनि पिपलकै बोट मुनि चाहिँ निर्वाण हुँदाखेरि यो पिपलको बोटसँग चाहिँ बुद्धको जीवनीसँग चाहिँ अत्यन्तै गहिरो सम्बन्ध छ। यस कारणले पिपलको बोटलाई चाहिँ बौद्ध धर्ममा चाहिँ बोधि वृक्ष भनेर भनिन्छ। अनि यो बोधि वृक्ष मुनि, बुद्ध गएको बोधि वृक्ष मुनि उहाँले सङ्कल्प गर्नुभयो कि म अब चाहिँ ज्ञान प्राप्त नभएसम्म यो स्थानबाट उठ्दैन, मेरो शरीर चाहिँ कुहिएर गए पनि खिएर गए पनि ज्ञान प्राप्त नभएसम्म म उठ्दिनँ भन्ने उहाँले त्यस्तो प्रतिज्ञा गरेर ध्यानको सुरुवात गर्नुभयो बेलुकी साँझ पाख। र एक रातमा नै उहाँलाई ज्ञान प्राप्त भयो। बिहान उज्यालो, बिहानको मिरमिरेमा उहाँलाई चाहिँ सम्यक सम्बुद्ध सर्वज्ञको ज्ञान चाहिँ प्राप्त भएपछि अनि संसारभरि नै उहाँको ज्ञानको चर्चा, त्यो उहाँले सम्यक सम्बुद्ध प्राप्त हुने बेलामा धेरै प्रकारको लक्षणहरू देखा परेको थियो। त्यसपछि 49 दिनसम्म चाहिँ धर्म शिक्षाहरू केही पनि दिनु भएन, आफूले प्राप्त गरेको ज्ञानकै अनुभव गरेर लिएर बसिरहनुभयो। त्यसपछि ब्रह्मा, विष्णुहरू, विशेष गरेर शक्रदेव र ब्रह्मदेव को अनुरोधमा धर्मको शिक्षा दिने उहाँले बिन्ती बिसाइसकेपछि कसलाई दिने त, यो शिक्षा त धेरै गम्भीर छ, यो बुझ्न सक्ने, एकपटक बताएपछि यसको सारांश बुझ्न सक्ने व्यक्तिहरू चाहिँ लाई दियो भने चाहिँ सजिलोसँग बुझ्न सक्छ। सर्वसाधारण व्यक्तिहरूलाई बुझायो भने धेरै पटक दोहोऱ्याएर बुझाउँदा पनि बुझ्न गाह्रो पर्छ भनेर उहाँले आफ्नो ज्ञान दृष्टिबाट हेर्दा सुरु सुरुमा उहाँलाई ध्यानको प्रशिक्षण दिनुहुने गुरुहरू, उहाँलाई विभिन्न धर्मको शिक्षा दिने धेरै गुरुहरू चाहिँ बितिसक्नु भएको उहाँले थाहा पाउनुभयो। त्यसपछि उहाँसँगै ध्यान तपस्यामा बसेको 5 जना ब्राह्मणहरू थियो, उहाँहरूलाई सम्झिनुभयो। उहाँहरू चाहिँ सारनाथमा अहिलेको काशीको छेउमा चाहिँ उहाँले देख्नुभयो। त्यसपछि उहाँ चाहिँ बुद्धगयाबाट सारनाथतर्फ गएर त्यो 5 जना ब्राह्मण पुत्रहरूलाई मैले ज्ञान प्राप्त गरिसक्यो, अब मैले प्राप्त गरेको ज्ञान चाहिँ अब तपाईँलाई सेयर गर्छु भन्दा उनीहरूले पत्याउन खोजेन सुरुमा। पछि उहाँको प्रभावशाली शैलीहरू, उहाँको चाहिँ बोलीहरू सुनेर, उहाँको शैलीहरू देखेपछि बिस्तारै बिस्तारै उनीहरू 5 जना प्रभावित हुँदै गए। त्यसपछि बुद्धले आफ्नो शिक्षाको चाहिँ सुरु गर्नुभयो। त्यो सुरु गर्नुभएको दिन चाहिँ आजको दिनलाई मानिन्छ। त्यसै गर्दा बुद्धले दिनुभएको यो शिक्षा अन्तर्गतमा हामीले यो वाचन गरेको प्रज्ञापारमिता ह्यूम पोती चाहिँ यो चाहिँ कहाँ दिनुभएको शिक्षा हो भन्दाखेरि अहिलेको राजगृह, राजगृह भनेको बिहारमै पर्छ, अहिलेको भारतको बिहार राज्य, जहाँ चाहिँ गिद्धकुटी भन्ने ठाउँ छ, त्यो राजगृहमा त गिद्धकुटी भन्ने ठाउँमा बुद्धको दोस्रो टिचिङ अन्तर्गतमा पर्छ यो ह्यूम पोती चाहिँ। यो 1 लाखवटा श्लोक छ। यो ग्रन्थ चाहिँ हामीले यहाँ वाचन गरिरहेको छ। त्यो पनि बुद्धले पहिलो टिचिङ दिनुभएको पुण्य दिनमा हामीले सुरुवात गरेका छौँ। यो रेडिङ गुम्बाले यो दोस्रो पटक हो यो पूजा आयोजना गरेको र प्रत्येक वर्ष यो पूजा आयोजना गर्दै लैजाने गुम्बा परिवारको लक्ष्य रहेको छ। यो गुम्बाले जन्मदेखि मृत्यु संस्कारसम्मको कर्मकाण्डमा मात्रै सीमित पूजा नगरिकन बुद्धको शिक्षा र दर्शनहरूसँग सम्बन्धित कार्यक्रमहरू पनि आयोजना गर्दै लैजाने उद्देश्यले, किनभने गुम्बा भनेपछि हामीलाई चाहिँ कर्मकाण्डहरू, नानी जन्मियो न्वारन गर्ने, विवाह संस्कार गर्ने, चौरासी पूजा गर्ने, हर्कुङ गर्ने कर्मकाण्डको लागि मात्रै गुम्बा सीमित नराखिकन हाम्रो विभिन्न पुण्य सञ्चयको लागि, धर्म अभ्यासको लागि, ध्यान साधनाको लागि नै हामीले गुम्बालाई प्रयोगमा ल्याउन सक्यौँ भने बल्ल हामीले चाहिँ नेपालमा जन्मिनु भएको शाक्यमुनि गौतम बुद्धको शिक्षालाई कर्मकाण्डको रूपमा मात्रै सीमित राख्नु हुँदैन। हामीले यसलाई पनि आफ्नो जीवनमा जति सक्दो बुद्धले दिनुभएको एउटा मात्रै शिक्षा र अनुशासन मात्रैमा पनि हामी बस्न सक्यौँ भने त्यसले हाम्रो दैनिकी जीवनमा धेरै ठुलो प्रभाव पार्छ र हामी आफूले आफूलाई चाहिँ अनुशासित बनाउन चाहिँ प्रभाव, त्यसले चाहिँ ठुलो प्रेरणा दिन्छ। यही कुरालाई हामीले चिन्तन मनन गरेर यो विशेष गरेर यो वाचन चाहिँ यो 16 ठेली हुन्छ। यो किताब चाहिँ 16 ठेलीभित्र चाहिँ 1 लाखवटा श्लोक छ। यसमा 12वटा ठेलीमा 1 लाखवटा श्लोक छ, 3वटा ठेलीमा 25,000 श्लोक छ, एक ठेलीमा चाहिँ 8,000 श्लोक छ। गर्दाखेरि चाहिँ 1,25,000, 25,000 एउटा, एउटामा चाहिँ 8,000 गर्दाखेरि हामीले चाहिँ 33,000, 1,33,000 श्लोक भएको ग्रन्थ चाहिँ हामीले पढ्दैछ अहिले चाहिँ।